बलभद्र आधारभूत विद्यालय सिमकोट 8 साता हुम्लाको 43औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रहरी तथा शिक्षक प्रतिनिधिज्यू, विवेश अध्यक्ष साथै सदस्यज्यू, सिओ सङ्घका अध्यक्ष साथै सदस्यज्यू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यू, स्वास्थ्यकर्मीज्यू, सुरक्षाकर्मीका इन्चार्जज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू, अमूल्य कामलाई थाती राखी हाम्रो विद्यालयमा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनी एवं सहपाठी शिक्षक सरहरू, मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 साल भाद्र 3 गते मङ्गलबारका दिन 43औं वार्षिक उत्सव तथा अभिभावक दिवस यस विद्यालयमा गठित विवेश सिएसङ अभिभावक तथा सरकारवाला सम्पूर्ण पक्षका व्यक्तिहरू, शिक्षक स्टाफ र विद्यार्थी भाइ बहिनीहरूको सहयोग र सहकार्य समझदारी नै भएर वार्षिक उत्सव मनाउन सफल भएका छौँ। यस विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथा व्यवस्थापकीय पक्षहरूको सुधार र विकासका लागि यस विद्यालयसँग सरोकार राख्ने बुद्धिजीवी, शिक्षा प्रेमी, सङ्घ संस्था, अभिभावक, सरकारी तथा गैर सरकारी विवेश सिएसङ शिक्षा विद्यार्थीको उत्तिकै जिम्मेवारी भूमिका र कर्तव्य रहेको हुन्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा भएकै विषय हो। यस विद्यालयको स्थापना कालदेखि हालसम्म अनेक किसिमका बाधा अडचना पार गर्दै अनेक समस्याहरूसँग जुझ्दै आज विद्यालयको 43औं वार्षिक उत्सव तथा अभिभावक दिवस हामी यहाँहरू समक्ष मनाउन सफल भएका छौँ। सभापति महोदय, विद्यालय स्थापना कालदेखि यस विद्यालयमा योगदान दिने ज्ञात अज्ञात सम्पूर्ण व्यक्तित्व, प्रहरी, बुद्धिजीवी, शिक्षा प्रेमी, सङ्घ संस्था, अभिभावक, सरकारी तथा गैर सरकारी विवेश सिएसङ शिक्षक विद्यार्थीलाई सम्झाउँदै विद्यालयको प्रगति, वृद्धि, विकास र बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्तिका लागि विद्यालयको आर्थिक अवस्था, भौतिक अवस्था, शैक्षिक अवस्था साथसाथै व्यवस्थापकीय अवस्था मजबुत हुन अति आवश्यक हुन्छ भन्ने कुरा यहाँहरू सबैलाई ज्ञान भएकै कुरा हो। अब विद्यालयको परिचय। यस विद्यालयको स्थापना 2039 सालमा कक्षा 1 देखि 5 कक्षासम्म सञ्चालन भएको थियो। 2079 साल चैत 12 गते कक्षा 6 सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको। 2080 साल चैत 19 गते कक्षा 7 सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको र 2081 साल चैत 19 गते कक्षा 8 सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको छ र बाल विकास केन्द्रको स्थापना 2066मा भएको थियो। यस विद्यालयको अक्षांश 29.984 र देशान्तर 81.767 हजार छ। विद्यालयको क्षेत्रफल 0.038 3835 वर्ग किलोमिटर रहेको छ। यस विद्यालयमा सिंह, ठकुरी, बुढा, बोहरा, कामी, दमाई, भग्री, जेठारा, रावल, साई जातिका विद्यार्थीहरू पठन पाठन गर्दछन्। यिनै जातिका मानिसहरूको बसोबास रहेको छ। विद्यालयको सेवा क्षेत्र याङ्गु, साता, लिङ्गुडेखेल, खुम्री, याङ्गु गाउँहरू रहेका छन्। याङ्गु गाउँमा बसोबास गर्ने जम्मा घरधुरी सङ्ख्या 70 रहेको छ। त्यसै गरी साता, लिङ्गुडेखेल र खुम्री गाउँमा बसोबास गर्ने घरधुरी सङ्ख्या 54 रहेको छ। हालसम्म विद्यालय सञ्चालन बाल शिक्षादेखि कक्षा 8सम्म सञ्चालन भइरहेको छ। अब हाम्रो समस्या मौसमले गर्दा हामी बढी भन्न सक्ने छैनौँ, सबै लेखेको त छ होइन। ल, जातिगत विवरण, अब जातिगत विद्यार्थी विवरण पनि भन्नु पर्ला। दलित विद्यार्थी सङ्ख्या 69 जना, जनजाति विद्यार्थी सङ्ख्या 39 जना, अन्य विद्यार्थी सङ्ख्या 83 जना, जम्मा 191 जना छन्। विद्यार्थी सिकाइ उपलब्धि कक्षा 1 देखि 7सम्मको विद्यार्थीको सिकाइ उपलब्धि 2.82 जिपिए रहेको छ। शिक्षक कर्मचारी विवरण बाल विकास केन्द्र 2 जना शिक्षिका, प्राविधिक दरबन्दी शिक्षक 3 जना शिक्षक, सङ्घीय अनुदान 2 जना शिक्षक, आधार विकासबाट 2 जना शिक्षक, कासा 2 जना, एउटा आधारबाट एउटा हाम्रो सरकारीबाट। विद्यालय सञ्चालन व्यवस्था 2081।
81को विद्यालय खुल्ने दिन 215, पठन पाठन भएको खुलेको दिन 215, पठन पाठन भएको दिन 210, बाल शिक्षा विद्यार्थीको औसत उपस्थिति 201 दिन, कक्षा 1 देखि 7 सम्मको औसत उपस्थिति 200 दिन। अरू बाँकी व्यवस्थापकीय पछि भन्नेछौँ। अब मैले मौसमले गर्दा सबै कुरा छोट्याएको छु। यस विद्यालयको आय व्यय राम्रोसँग सुन्नुहोला, म भनिरहेको छु। अब 2081-82का आय विवरण तपसिल बमोजिम रहेको छ। आय व्यय आय शिक्षा अब 2080-81को अल्यार 2,15,358.58। आधारभूत शिक्षक तलब 28,21,611.40। बाबिका र कर्मचारी तलब भत्ता निकासा 6,82,000, विवाह खाता निकासा 6,70,500, छात्रवृत्ति रकम निकासा 68,600 दलित समेत, पाठ्यपुस्तक रकम निकासा 79,951, इन्टरनेट शुल्क निकासा 15,000, सामाजिक तथा लेखा परीक्षण रकम निकासा 10,000, कार्यालय व्यवस्थापन रकम निकासा 20,000, निरन्तर मूल्याङ्कन प्रति विद्यार्थी लागत 59,993, आधार विकास नेपाल शिक्षक तलब निकासा 9,94,929, विद्यालय सुधार योजना रकम निकासा 15,000, सेनिटरी प्याड खरिद रकम 19,747 निकासा, जम्मा 56,72,729.48। अब व्ययतर्फ आधारभूत शिक्षक तलब 24,74,247.40 तलब भत्ता है। बाबिका रकम कर्मचारी तलब भत्ता निकासा वितरण गरेको 6,76,120, कसम कोष दाखिला 3,31,536, नाला कोष दाखिला 33,600, सासु कर पारिश्रमिक कर कट्टी दाखिला 42,292, आधार विकास नेपाल शिक्षक तलब निकासा 9,85,745, सामाजिक परीक्षण समिति खर्च भुक्तानी 9,500, छात्रवृत्ति रकम विवरण वितरण दलित समेत 68,600, आभा 80-81को लेखा परीक्षण 16,950, विवाह खाता रकम भुक्तानी 6,87,630 खर्च भएको, विद्युत महसुल भुक्तानी 8,140, इन्टरनेट शुल्क रकम भुक्तानी 15,000, बापु रकम भुक्तानी 82,050, निरन्तर मूल्याङ्कन रकम 63,590, ब्रदर मिटर प्रिन्टर खरिद 37,000, सेनिटरी प्याड खरिद 19,752 रुपियाँ 40 पैसा, प्रशासनिक खर्च विद्यालय व्यवस्थापन खर्च 32,406 पैसा 60, जम्मा व्यय खर्च रकम 55,24,159 पैसा 40, बैङ्कमा मौजूद रकम 1,48,570 पैसा 8, कुल जम्मा रकम 56,72,729 पैसा 48। विद्यालयको अब हाम्रो समस्या त भन्नै पर्यो। प्रमुख समस्याहरू विद्यालयमा खेल मैदान साँघुरो रहेको छ हुँदा बालबालिकालाई खेल्न अप्ठ्यारो भएको हुँदा बनाउनु पर्ने, आधारभूत तहका शिक्षकको अभाव, विद्यार्थीको अनुपातमा पुरानो भवनमा कक्षा कोठा सानो भएको, आइसिटी कक्षा हुनुपर्ने र कम्प्युटरको आवश्यकता, शैक्षिक सामग्रीको अपुग, घेराबारको आवश्यकता भएको। अब विद्यालयको राम्रो पक्ष शिक्षक कर्मचारी नियमित उपस्थिति भएको, अतिरिक्त ट्युसन कक्षा सञ्चालन भएको, विद्यालयमा बालबालिकाहरू साना साना भए पनि सदन विभाजन भएको, वार्षिक कार्य तथा अतिरिक्त क्रियाकलापको योजना बनाई सोही अनुसार कार्यक्रम सञ्चालन भएको, विद्यार्थी नियमित विद्यालयमा आएको। यति भन्दै श्री बलभद्र आधारभूत विद्यालयका सपरिवार र मेरो व्यक्तिगत तर्फबाट बिदा हुन्छु। धन्यवाद।